माइत जाऊँ भने माइत पनि त्यस्तै छ। कसरी म मन खटाएर बस्नु, यही नै छ, यसकै मुख हेरेर बसेको, अरूले पनि त्यस्तै गर्नुहुन्छ। त्यही भएर नि बाबुसँग म पनि जाने, तिनकै टर्चर भइरहेको छ घरमा पनि। अनि त्यही भएर बाबुसँगै म पनि जाने उतै, यहाँ नबस्ने भन्ने। यो बाबुलाई काखमा चेप्दै रुँदै काम गर्थेँ, त्यति गर्दा पनि कसैले अब थाहा पनि भएन, त्यति पढे लेखेको पनि नै। अनि
नमस्कार दर्शकहरू, सप्तरंगी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म सुर्खेत जिल्लामा छु। सुर्खेत जिल्लाबाट धेरैजसो तपाईँहरू माझमा दुःखदायी भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेको छु। यसै क्रममा आज एकजना बहिनी जो एकल महिलाको रूपमा विगत 4 वर्षदेखि हुनुहुन्छ, उहाँको कथा व्यथालाई तपाईँहरू माझमा जोड्दैछु। उहाँको कथा सुन्दै गर्दा धेरै नेपाली चेलीहरूले भोग्ने भन्दा केही फरक छ। उहाँसँग केही कलाका कुराहरू पनि छन्, तर ती सबै कुराहरू दबाएर राख्नुभएको छ, किनभने उहाँको पारिवारिक समस्या छ। आज हामी उहाँको कथा व्यथा तपाईँहरू माझमा जोड्नको लागि यहाँसम्म आउँदै गर्दाखेरि पनि हामी उहाँको घरसम्म माथि पुग्न सकेनौँ, तर उहाँ हामीलाई भेट्न आउँदै गर्दाखेरि पनि जुन कपडा लगाएर आउनुभएको छ त्यो पनि मागेर लगाएर आउनुभएको रहेछ। यहीँबाट हामीले कुराकानी स्टार्ट गऱ्यौँ। अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला।
अब यस्तो थाहै थिएन। अनि त्यही भएर देखिन पनि उहाँ दिदीले यस्तो यस्तो हुन्छ भन्नुभयो। त्यही भएर सानो छ कोठा, त्यहीँ खाना पकाएर खान्छु, त्यहीँ सुत्छु।
गाउँमै हुनुहुन्छ र पनि गाउँमा पनि गाह्रो भयो।
गाह्रो छ, भत्ता आउँछ चार चार महिनाको 8-8 हजार। अनि अब यसलाई बिरामी भयो भने कपडा, दबाई खर्च, रासनहरू त्यसकै खान्छु।
हजुर,
खेत दुईवटा छन्, त्यही पनि बुढाले कागज गराएर ऋण तान्नुभयो रहेछ पहिला पहिला। अनि साहु आएर दिनकै धम्काउँछ, ती कि त इन्डिया हिँड कि भने त्यही भत्ताले पनि ऋण तिर भन्छ।
के भएर बित्नु भएको थियो श्रीमान?
खै के भएको, स्यालले टोको भन्ने भयो। अनि एकै दिनको बिरामले बित्नुभयो।
जग्गा जमिनहरू पनि खासै केही छैन।
छैन छैन, लास्टै गाह्रो भएको थियो, के गर्नु, रुँदै हिँड्थेँ। अब यस्तो भन्ने थाहा थिएन।
त्यो मिडियामा यस्तो हुन्छ, सहयोगहरू जोड्छ, तपाईँको दुःख पीडाहरू सुनाउने ठाउँ पनि हुन्छ भन्ने केही पनि थाहा थिएन।
नै दिदीले भन्नुभयो यस्तो यस्तो हुन्छ अनि भनेर भन्नुभयो।
कसले सुनायो हजुरलाई?
एकचोटि कृष्ण दाइले पनि भेट्नुभएको थियो, 3000 सहयोग दिएर जानुभएको थियो। अनि यस्तो भनेर केही थाहा थिएन मलाई, बोल्न पनि अब यस्तै गाउँमा बसेको थाहै थिएन, धेरै आफूसँग पढाइ लेखाइ पनि छैन। अनि भन नानु तिम्रो नम्बर देऊ भन्नुहुन्थ्यो, मोबाइल पनि थिएन। अनि यस्तै सडकमा काम गर्थेँ। अनि यस्तो यस्तो भन्दा 3000 रुपियाँ दिएर जानुभएको थियो।
सडकमा के काम गर्नुहुन्थ्यो?
यस्तै रोजगारी थियो, अनि लगाइदिएको थिएँ यता आफ छिमेकीहरूले, अनि त्यस्तै गर्थेँ।
घरमा हेला गरेर समस्या परेको त होइन?
अब हेला त्यस्तै त हो त, सबै आफ्नो व्यापार गर्नुहुन्छ, त्यस्तै हो, आफै बेर्नुपर्छ सबै। दुखी बिरामी गर्दा पनि हेर्नुहुन्न, अनि आफै हेर्नुपर्छ, लाउने कपडा अनि खाने।
अब हुन त अब यसो घरमा पनि समस्या त छ भन्ने कुरा गरिहाल्नुभयो। एउटा बाबु हुनुहुन्छ, श्रीमान बितिहाल्नुभयो, समस्या त छँदैछ, एकल महिला हुनुहुन्छ, धेरै कुराहरू समस्या छँदैछ।
धेरै छ, माइततिर पनि त्यस्तै पीडा छ, माइतीहरू पनि त्यस्तै गरिब हुनुहुन्छ। अब यस्तो दिने खाने सक्नुहुन्न।
माइती कहाँ हो?
माइत दैलेको हो हजुर, टाढा छ माइत पनि अलिअलि। अब केही त नजिक भए त अब हुन्थ्यो होला, केही अरू नभए नि त्यही खानापानी त हुन्थ्यो होला, त्यही पनि हुन्न।
बाबु कति वर्षको हुनुभयो?
यो बाबु 4 वर्ष भएर 1 महिना भयो। यो
श्रीमान बित्नुभएको नि
श्रीमान बितेको मुक्सिरमा 4 वर्ष पुगेर यति आयो।
4 वर्ष भनिसकेपछि बाबु गर्भमै हुनुहुन्थ्यो।
5 महिनाको थियो। दुःख पीडा त जस्तो भए पनि मनमै
यहाँ चाहिँ गाउँमा खासमा चाहिँ के अब भनिन्छ नि, एउटा बच्चालाई त अब समस्या त परिहाल्यो, एउटा बच्चालाई आमाले पाल्नको लागि त कोसिस त आफै गरिहाल्नुहुन्छ, हामीले भन्नै पर्दैन होइन?
गरे गर्न चाहिँ इन्डिया पनि गएँ हेर्नु, अब यस्तो ढाँट्न पनि हुन्न। इन्डिया पनि गएँ, उहाँको मेडले पनि यस्तै ठग्यो, पैसा दिए छैन अझसम्म। यसलाई केही पढाउन सक्छु कि भनेर गर्भमा पालेर बसेँ। अब त्यस्तो भए त गर्भमा पाल्थेन होला नि त। गर्भमा पालेर म पाल्छु, यसलाई केही गर्न सक्छु कि भन्ने लाग्थ्यो। अब केही छैन, अब त्यस्तै यस्तै लेबरी काम गरे मात्रै, नत्र अरू केही पनि छैन। अनि घरबाट पनि केही उब्जनी भएर
यहाँ गाउँमा अब तपाईँको जग्गा जमिन केही छैन, घर बस्ने ठाउँ पनि छैन भनिसकेपछि
छैन, सानो यत्रै छ। उहाँ दिदीलाई थाहा छ, त्यहीमा खाना गराउँछु, त्यहीमा सुत्छु। अनि केही अब लाउने लुगा राख्ने सहयोग पनि छैन। अब हजुरहरूले गएर देख्नुहुन्थ्यो।
हामी यहाँसम्म त आउन सक्यौँ, अब यहाँबाट पनि माथि गएर हामीलाई अब फर्कन पनि सम्भव नहुने भइसकेपछि यहाँ आउँदा आउँदै पनि माथि पुग्न सकेनौँ होइन। यसमा चाहिँ हामी माफी पनि माग्न चाहन्छौँ। अब हजुरको कुराहरू सुन्दै गर्दाखेरि हामी जसरी हजुरको समस्या छ भन्ने बुझ्यौँ, लाग्छ दर्शकहरूले पनि बुझ्नुहुनेछ यो समस्यालाई होइन।
त्यही त रुँदै हिँड्थेँ म, यो बाबुलाई काखमा चेप्दै रुँदै काम गर्थेँ। त्यति गर्दा पनि कसैले अब थाहा पनि भएन, त्यति पढे लेखेको पनि नै। अनि अब घर जान सबै छुट्टा छुट्टै छन्, जेठाजु छुट्टै हुनुहुन्छ, माइला जेठाजु छुट्टै हुनुहुन्छ, अनि म छुट्टै छु, ससुरा सास ससुरा छुट्टै हुनुहुन्छ।
गाउँमा हजुरले केही यसो केही स्वरोजगारमूलक तालिमहरू केही लिने, केही उब्जनी हुने काम गर्ने अथवा कहीँ कतै केही काम पाउने कि जस्तै दुई पैसा भए पनि जम्मा हुने त्यस्तो केही पाउनु भएको छैन?
नै केही पाएको छैन,
कसैले त्यस्तो व्यवस्था पनि गरिदिनु भएन?
नै गरिदिनु भएन।
अब अलिकति समस्याको कुरा भनेको बाबुलाई स्कुल पनि भर्ना गर्नु भएको छैन भन्ने कुरा आयो कि?
हजुर म त्यही नै हो, बाबुलाई केही गर्न अब सक्नुहुन्छ कि हजुरहरूले केही सहयोगहरू दिन सक्नुहुन्छ कि? सबभन्दा यसलाई पढाइदिने, अब गएर यहाँ पालेर त बसेँ, मैले पढाउन सकेन, यसै यस्तो जिन्दगी किन गराइदिउँ भनेर।
अनि त्यहाँ स्कुलमा कुरा गरेर होइन मैले सक्दिनँ अथवा तपाईँको अवस्था उहाँहरूले पनि देख्नु भएको होला, मैले सकिनँ बाबुलाई त पढाउनु पर्यो भनेर अनुरोध गर्नुभएको छैन?
नै गरेको छैन। अब 4 वर्षको भयो अनि गरेको छैन। गरेर पनि अगाडि अब कोही छैनन् नि, हामी जस्तोलाई हेर्दैनन् के। अलि अब हुने खाने यताउति अब भएपछि हेर्छन्, हामी जस्तोलाई त कसैले पनि हेर्दैनन्।
देख्न चाहिँ सबैको तपाईँको समस्या सबैले देखेका छन्, तर मतलब छैन।
सबैले देख्नु भएको मतलब छैन। अब हुन्छ नि त केही यताबाट अब गरिबहरूलाई आएको अब केही हुन्छ नि त, यस्तो छ यो, यसलाई दिउँ भन्नु केही पनि छैन त्यस्तो।
र हाम्रै विषयमा पनि अब मिडियामा पनि यसरी आफ्ना दुःखहरू सुनाइसकेपछि कहीँ न कतैबाट केही होइन आधार मिल्छ होइन भन्ने चाहिँ पनि थाहा थिएन।
मिल्छ कि भन्ने आशले हो।
दिदीले जानकारी गराइसकेपछि तपाईँ आज हामीसम्म जोडिनु भएको छ। खास चाहिँ के अपेक्षा राख्नु भएको छ त, के होस् भन्ने चाहना छ त हजुरको?
मलाई त के होस् भन्ने छ भने सबभन्दा मेरो लागि पनि केही छैन, मेरो बाबुले पढ्न पाओस् अनि त्यही छ मलाई।
पढ्नको लागि त हजुरकै ठाउँमा चाहिँ स्कुलमै पढ्न पाए पनि त त्यहाँ पढाउनुहुन्छ नि होइन र?
पढाउन त सकिन्छ, अब त्यही त हो त। अब कपी डटहरू चाहियो, ड्रेसहरू चाहियो, अनि अब चाहियो नि त अनेक अनेक थरी, अनि त्यो पुऱ्याउन सक्दैन कि जस्तो लाग्छ।
अब कसो गर्ने त भन्नाले बाबुलाई कतै पठाइदिने अथवा के सोचो त्यस्तै हो?
कतै पठाउन त एक्लै त अझ पठाउन पनि सक्दैन बाबुलाई,
अनि तपाईँ आफू पनि जाने?
आफू पनि केही छैन घरमा पनि, त्यस्तै कसरी म मन खटाएर बस्नु, यही नै छ, यसकै मुख हेरेर बसेको, अरूले पनि त्यस्तै गर्नुहुन्छ। त्यही भएर पनि बाबुसँग म पनि जाने, तिनकै टर्चर भइरहेको छ घरमा पनि, अनि त्यही भएर बाबुसँगै म पनि जाने उतै, यहाँ नबस्ने भन्ने। त्यही भएर हजुरलाई बारम्बार फोन गरिराखेको, नत्र त्यति अब पहिला थाहा भए त पहिल्यै हुन्थ्यो, अब पहिला त्यति थाहा पनि भएन, दिदीले त्यही जानकारी दिनुभयो, अनि त्यही भएर यहाँ पढाएर नि के गर्नु, दिनकै टर्चर भइरहेको छ घरमा पनि, खाना लाउन त्यस्तै हुन्छ, पुग्दैन, सबले हेपेर बोल्छन्
गाउँमा गाउँघरमा
गाउँमा घरमा। माइत जाऊँ भने माइत पनि त्यस्तै छ।
के भन्छन्? हामीले कुराकानी गर्नुभन्दा अगाडि नै हजुर आफ्नो दुःख सुनाउन थालिहाल्नुभयो। मैले नाम पनि सोध्न बिर्सेछु, नाम भन्नुहोस् न है।
मनिषा नेपाली हो,
मनिषा नेपाली। यो ठाउँ चाहिँ सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 4 को। हजुर, यो ठाउँलाई चाहिँ के भन्छ अरे?
माल्लाफे भन्छ।
भन्छ।
हजुर,
दर्शकहरूले देख्न सक्नुहुन्छ यहाँ माथि पर्दो रहेछ। हामी यहाँबाट माथि जाने कोसिस गर्दा गर्दै पनि बाटोले पनि अल्मल्यौँ हामी, जसले गर्दाखेरि उहाँको घरमै पुग्न चाहिँ सकेनौँ। तर पनि उहाँको आवाज, उहाँको समस्या यथार्थ छँदैछ। यही कुराहरू विश्वास गरेर बुझेर नै हामी यहाँसम्म आएर उहाँलाई पनि अलि तल झर्न लगायौँ र उहाँसँग कुराकानी गरेका छौँ। उहाँको निमित्त के गर्न सकिन्छ त? तपाईँहरूले हामीलाई रचनात्मक सल्लाह सुझावहरू पनि दिनुहोला र उहाँको निमित्त कुनै ठाउँहरू छ भने पनि हामीलाई खबर गर्नुहोला। अवश्य पनि हामी उहाँलाई उद्धार गर्न चाहन्छौँ।
बाबुको लागि
विशेष गरेर बाबुले पढ्न पाएका छैनन्, समस्या यहाँनिर छ। बाबुलाई पढाउनको लागि सहज होस्, पढाउन मात्रै होइन कि खानाको लागि पनि बस्नको लागि पनि धेरै समस्याका कुरा गर्नुभएको छ। उहाँको निमित्त तपाईँ हामी सबै जुट्न आवश्यक छ। यही कुराहरू तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र आजको यो दुःखदायी भिडियो सामग्रीबाट बिदा हुनु पूर्व फेरि एकपटक तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु।
कपडा पनि भन्नुहुन्छ भएपछि लाँदै हुन्छ।
नमस्कार।